चाहिँ केही कुराहरू अस्पष्ट नभएको विषयलाई हाम्रो डिजी अफिसियल भिजिटमा डिजी विनोद कोइराला सरले औल्याउनु भएका विषयहरू थिए। ती विषयहरूलाई हामी किन नियमसमेत नजाने भन्ने विषयको लागि जुन जुन कुराहरू मिलेको थिएन, ती नमिलेका कुराहरू हामी सच्याउँदै जाउँ र ती कुराहरू 23-24 जुन हाम्रो स्थापना भयो त्योदेखि नै लागु हुने गरी पास गर्ने भनेर हाम्रो अस्तिको एउटा बोर्डले एउटा कमिटी गठन गरेको थियो, जुन विधान संशोधन कमिटी भनेर गरेका थियौँ। त्यो कमिटीबाट त्यसमा आएका प्रतिवेदनका आधारमा र हाम्रो 2/7 को बोर्ड बैठकले त्यसलाई पास गरिसकेको छ र यो पास भएको विवरण एसेम्ब्लीबाट पनि पास गराउने भन्ने सन्दर्भमा आज हामी त्यो प्रतिवेदन पनि यहाँ पेस गर्न गइरहेका छौँ। यो प्रतिवेदन
Convenes under the coordination of Rotarian Jayendra Bhattarai, Chairperson, Coordinator of the committee. The meeting deliberated on and resolved the following matters. Present: Coordinator Rotarian Jayendra Bhattarai, Member Rotarian Deepak Gurung, Member Rotarian Rashmi Gurung, PM winter and 6 p.m. to 7 p.m. summer should be amended to the regular meeting at least two meetings in one month, one virtual and other in person.
हुनुपर्छ भन नि, होइन र? जस्तो पहिलो चारवटा मिटिङ आएकै हुनुपर्छ, त्यो पछि अरू साथीहरूलाई पनि थाहा हुन्छ र उहाँ जो आउनुभएको छ उहाँ।
पोखरा एज सेन्टरसँगको क्याम्प बारमा पोखरा 21 को खापर छडे गाउँमा श्री दिकबहादुर राईको एक विपन्न परिवारलाई सहयोग गर्न व्हिलचेयर, खाद्य आरती सेवा समितिलाई रु 8,000 रुपैयाँ दान दिएर अवसरलाई अर्थपूर्ण बनाइएको थियो। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 18th district कन्फरेन्समा rotary club of Pokhara पानीटारका रोटरियनजीहरूले विभिन्न पदमा पदभार गरी उल्लेखनीय उपस्थिति जनाएको थियो। त्यसै गरी मे 30 तारिकका दिन रोटरी।
अब यसपछि हाम्रो रोटरीको नियमअनुसार साइलेन्स इन्भोकेसन, विश्व शान्तिको लागि मौन प्रार्थना टाँस्ने सोच एउटा बनाएका छौँ र त्यस्तै गरी हाम्रो ग्लोबल ग्रान्टमा यो सरलाई नै आएको होला, त्यो पहिलाको पार्टनरबाट चाहिँ फुल्ली सहयोग नभएको हुनाले अर्को पार्टनर खोजिएको छ भन्ने कुरा आयो। हामी खै हजुरलाई माला लाउनु बिर्सेछ नि मैले, पछि पछि लगाइदिनु भन्नुभयो, अनि त्यसो भएर म पछि पछि रहेँ।
किन धेरै पछि रोटरी।
यस्ता किसिमका उल्लेखनीय कामहरू गरेको छ भन्ने मार्केटमा पनि जानु पऱ्यो, जसले गर्दाखेरिमा अरूहरूलाई पनि रोटरी भनेको संस्था त यति राम्रो छ है भन्ने पनि एउटा राम्रो लाग्छ। तपाईँको अब तामिलनाडुको कुरा छ, उहाँ पनि के हो भनेको कतिपय साथीहरू नआएकोलाई आफ्नो क्लबको आफ्नो क्लबलाई पनि थाहा हुने क्या है।
एडभर्टाइज हुनु पऱ्यो।
एडभर्टाइज त होइन, राम्रो काम गरेछ भन्ने इमेज
होइन होइन, भन्न एडभर्टाइज भन्नाले कुनै कमर्सियल एडभर्टाइज होइन कि इन्फर्मेसन हुनु पऱ्यो,
आइरहेको
त्यो भइदिए राम्रो हुन्थ्यो होइन।
मोटिभेसन पनि हुने भयो होइन।
अब जस्तो रिटेन्सन हाम्रो रङ हुन्छ त्यो छोड्ने क्रम पनि।
दिइरहेका छौँ, तर हामीलाई हुरीले छेक्दैन, केहीले छेक्दैन, माया भएपछि हामी अगाडि
व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण साथीहरू आज जसु म्याम, आज चाहिँ विशेष गरी जसु म्यामलाई चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु। हाम्रो कमिटी चेयर साथीहरू चाहिँ विशेष कारणवश उपस्थित हुन सक्नु भएन, समयको पाबन्दीले गर्दा आज सम्पूर्ण काम चाहिँ उहाँले एकदमै राम्रो तरिकाले स्पष्ट रूपमा देखिने तरिकाले स्क्रिनमा प्रस्तुत गरिदिनु भयो, त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो सङ्गीता म्याम ब्यानर लिएर आउनुभयो समयमै, त्यसपछि पल हरिसको हाम्रो चाहिँ हाम्रो फाउन्डरको फोटो पनि आज हामीले चाहिँ हाम्रो दुई तिनवटा बैठकहरूमा थिएनन् र आज हामीले पाइयो, त्यसको लागि पनि उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। आभार दिँदै सबैलाई धन्यवाद भन्दै मेरो भोट अफ thanks यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
त्यो पनि उहाँले अहिले रिपोर्टिङ गर्नुहुन्छ होला। त्यो रिपोर्टिङ गर्नुभन्दा पहिला हाम्रो रोटरी फाउन्डेसन चेयरले जुन एउटा रजिस्ट्रेसन गराउँदै हिँड्नु भएको थियो, रजिस्टरमा कहीँ कतै छुटेको छ भने त्यो चाहिँ पनि यसो दस्तखत गराउने काम गरिदिनु होला, उपस्थिति गराइदिनु होला सकभर कसैको नछुटेको। अब यसपछि हामी।